नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। दक्षिण एसियाली मुलुकहरूको आर्थिक वृद्धिदर 7% हाराहारीमा रहने, रेमिट्यान्स र पर्यटन क्षेत्रमा विश्व अर्थतन्त्रमा आएको मन्दीले असर पार्न सक्ने आकलन। दशैं विदामा 21 वाणिज्य बैंकहरु र 4 विकास बैंक गरी कुल 25 बैंकले आफ्नो मुख्य केही शाखा सञ्चालन गर्ने, मोबाइल बैंकिङ मार्फत 10% सम्म दक्षिणा प्रदान गर्ने योजना। कालिमाटी फलफूल तथा तरकारी बजारमा तरकारीको मूल्य ह्वात्तै बढ्यो, अचाक्ली मूल्यको कारण उपभोक्ता मारमा। राम्रो आम्दानी गर्न सकिने भएपछि पर्वतमा युवाहरू व्यावसायिक पशुपालनमा आकर्षित। पशुपालनबाट राम्रो आर्जन भएपछि ग्रामीण क्षेत्रमा थप युवाहरूको आकर्षण बढ्यो। र यस वर्षको दशैमा खसी बोकाको उचित मूल्य पाएमा कृषकहरू हर्षित, व्यवस्थित बजारको अभाव रहेको भने गुनासो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भारतको नयाँ दिल्लीमा भएको विश्व आर्थिक मञ्चको कार्यक्रममा दक्षिण एसियाली मुलुकहरूको आर्थिक वृद्धिदर 7% को हाराहारीमा रहने बताउनु भएको छ। कार्यक्रममा दक्षिण एसियाली मुलुकको आर्थिक परिदृश्यका विषयको चर्चा गर्दै अर्थमन्त्री खतिवड़ाले देशहरूबीच एक आपसमा गहिरो आबद्धता, यातायात, ऊर्जा, सञ्चार लगायतका कनेक्टिभिटी र वित्तीय एकीकरण हुनुपर्नेमा जोड दिनुभयो। उहाँले दक्षिण एसियाली मुलुकबाट वैदेशिक रोजगारीमा कामदारहरू जाने र त्यसबाट आउने रेमिट्यान्स र पर्यटन क्षेत्रमा विश्व अर्थतन्त्रमा आएको मन्दीले असर पार्न सक्ने भन्दै एक हुनुपर्नेमा जोड दिनुभयो। गौतम बुद्धको जन्मस्थल लुम्बिनी र सगरमाथाको देश नेपालले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउन लागेकाले भ्रमण गर्नका लागि समेत आह्वान गर्नुभयो। दशैं विदामा 21 वाणिज्य बैंकहरु र 4 विकास बैंक गरी कुल 25 बैंकले आफ्नो मुख्य केही शाखा कार्यालय सञ्चालन गर्ने भएका छन्। त्यस्तै केही बैंकहरूले विजयादशमीका दिनमा समेत बैंकको शाखा खुल्ला राखेर सेवा दिने जनाएका छन्। ग्राहकको सुविधालाई ध्यान दिँदै बैंकलाई 365 दिन नै खुल्ला राख्ने नीति अनुरूप बैंकहरूले दशैंका दिन पनि काउन्टरहरू खुल्ला राख्न लागेका हुन्। त्यस्तै केही बैंकहरूले दशैंको दक्षिणा मोबाइल बैंकिङ मार्फत दिएमा 10% सम्म दक्षिणा स्वरूप प्रदान गर्ने घोषणा समेत गरेका छन्। त्यस्तै काठमाडौँ उपत्यकामा टिकटको दिन निशुल्क बस सेवा दिने लगायतका घोषणा समेत बैंकहरूले गरेका छन्। तरकारीको मूल्य पुनः आकाशिएको छ। काठमाडौँको कालिमाटी फलफूल तथा तरकारी बजारमा तरकारीको मूल्य पनि ह्वात्तै बढेको हो। दशैंमा आवागमन ठप्प भएपछि व्यापारीहरूले काठमाडौँमा तरकारीको मूल्य ह्वात्तै बढाएको पाइएको छ। कालिमाटी तरकारी होलसेल बजारमा लसुन 120 रुपियाँ प्रति केजीमा बिक्री हुँदा बाहिर भने 160 रुपियाँमा बिक्री भइरहेको छ। त्यसैगरी अदुवाको मूल्य पनि प्रति केजी 240 रुपियाँ पुर्याइएको छ। कालिमाटी होलसेल बजारमा खोर्सानी प्रति केजी 380 रुपियाँमा बिक्री गरिएको छ भने यसलाई बजारमा 400 रुपियाँसम्ममा बिक्री गरिएको छ।
यो आपूर्ति कम भएको हो, आपूर्ति कम छ, त्यो कारणले गर्दाखेरि बजार अलिकति टाइटै छ, त्यति हल्का छैन।
यता सरकारले बजार अनुगमनको काममा उपस्थिति देखाउन नसक्दा पनि तरकारी, फलफूल सहित दशैंका लागि उपभोक्तालाई अति आवश्यक पर्ने वस्तुहरूको मूल्य ह्वात्तै बढाइएको हो। वस्तुको मूल्य ह्वात्तै बढ्दा यस वर्षको दशैंमा मारमा पर्नु परेको आम उपभोक्ताको गुनासो छ। देशकै पहिलो होमस्टे सिरुबारी अन्य होमस्टे सञ्चालनको लागि अध्ययनको विषय बनेको छ। 2054 सालबाट सुरु भएको यो होमस्टेको निरन्तरता र यसले गाउँमा गरेको विकास अन्य होमस्टे सञ्चालन गर्ने सोच भएकाका लागि भने पछिल्लो समय पाठशाला बनेको छ। एक रिपोर्ट। 2054 सालबाट स्याङ्जाको सिरुबारीमा सञ्चालनमा आएको सिरुबारी होमस्टे नेपालकै पुरानो होमस्टे हो। त्यसैले कसैले होमस्टे सञ्चालन गर्ने सोच बनाएमा सिरुबारी होमस्टेमा गएर तालिम लिने सोच बनाउँछन्। 2075 सालसम्मको तथ्याङ्क अनुसार पनि देशभर सञ्चालन गरिएका होमस्टे मध्येमा 48 गाउँमा सञ्चालन भएका होमस्टेका सञ्चालकहरूले यही होमस्टेबाट तालिम लिएका छन्। अहिले पनि होमस्टे सञ्चालन गर्ने सोच भएका गाउँका मानिसहरू यहीँ आएर तालिम लिने गरेका छन्। सिक्लेस, घलेगाउँ, ताङतिङ जस्ता लोकप्रिय होमस्टेका सञ्चालकहरूले पनि यही होमस्टेबाट तालिम लिएको सिरुबारी होमस्टेका सञ्चालकको भनाइ छ।
47-48 गाउँको मान्छेहरूले यहाँ सिकेको छ, सिकेर गएको हो। र जस्तो घलेगाउँ, तान्तिङ, सिक्लेस, स्याङ्जा जिल्लाको सिक्लेस गाउँ, स्याङ्जा जिल्लाको तपाईँको यो सुन्तलाबारी भन्ने, दैलेख, त्यस्तो धेरै ठाउँको मान्छेहरू यहाँ एकपल्ट पनि नभएर उनीहरू कन्फ्युज भएर फेरि दोबारा आएर पनि उनीहरूले ट्रेनिङ गरेर हामीले सिकाएर उनीहरूलाई पठाएको छ।
पछिल्लो समय पनि होमस्टे सञ्चालन गर्नको लागि तालिम लिनेको सङ्ख्या बढेको छ। गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशमा मात्रै 300 होमस्टे सञ्चालन गर्ने लक्ष्य राखेपछि अधिकांश गाउँबाट होमस्टे सञ्चालनको तयारीका लागि तालिम लिन सिरुबारी होमस्टे आउने गरेका छन्। त्यसैले पनि यो होमस्टे पाठशाला बन्दै गएको छ।
हामीले गाउँलाई यस्तो गर्ने हो, यस्तो गर्ने हो, गाउँमा सबै शिक्षित हुन्छ, आमा बाबा युवक सबैलाई हामीले सिकाउने अनि कसैले गलत शब्दहरू नबोल्ने, गलत गाइड नगर्ने भन्ने यस्तो कन्सेप्टहरू लिएको स्वर्गीय रुद्रमान गुरुङबाट हो।
स्थानीय खाना, अतिथि सत्कार, सांस्कृतिक नृत्य होमस्टेको प्रमुख आकर्षण हुन्। त्यसैले सिरुबारी होमस्टे पाठशालामा यी सबै फरक विधामा तालिम दिइन्छ। अहिले सिरुबारीका स्थानीयले पनि आफूले जानेको विधामा तालिम दिएरै राम्रो आम्दानी गरिरहेका छन्। स्याङ्जाबाट माधव गैरेको रिपोर्ट। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। राम्रो आम्दानी गर्न सकिने भएपछि पर्वतमा युवाहरू व्यावसायिक पशुपालनमा आकर्षित भएका छन्। 2 वर्षदेखि व्यावसायिक भैँसी पालन सुरु गरेका पर्वत मोदी गाउँपालिकाका सुजित खड्काले अहिले राम्रो कमाई गरिरहेका छन्। एक रिपोर्ट। पोखराको फिस्टेल एकाडेमी कलेजबाट व्यवस्थापनमा स्नातक गरेका सुजित खड्काले पढाइसकेपछि गाउँमै फर्केर व्यावसायिक भैँसी पालन सुरु गरेका छन्। सुरुमा बाख्रा र कुखुरा पालन गरेका उनले राम्रो फाइदा लिन नसकेपछि अहिले भैँसी पालन सुरु गरेका हुन्। उनले व्यावसायिक रूपमा नै भमरकोट पाडापाडी संरक्षण तथा पशुपन्छी फर्म सञ्चालन गरेका छन्। उनले 20 रोपनी जमिनमा एक वर्ष अघि 4वटा पाडापाडीबाट सुरु गरेको व्यवसायमा अहिले 25वटा भैँसी रहेका छन्। उनको व्यवसायमा दैनिक 3 जनाले रोजगारी समेत पाएका छन्।
मैले चाहिँ अहिले चाहिँ भमरकोट पाडापाडी संरक्षण केन्द्र तथा पशुपन्छी फार्म दर्ता गरेर चाहिँ मैले अहिले व्यावसायिक रूपमा चाहिँ पाडापाडीहरू पालिरहेको छु। मेरो यहाँको कुल लगानी चाहिँ लगभग 20 लाख जति छ र मेरो यहाँको यो यहाँ चाहिँ मेरो 15 रोपनी जग्गा छ।
भैँसी पालनबाट उत्पादन भएको दुध उनको गोठबाटै बिक्री हुने गरेको छ। उनले गाउँमा पाडापाडी जन्मिएमा ल्याउँछन् र ठूलो बनाउँछन्। उनले भर्खरै जन्मेका पाडापाडीलाई मास्ने प्रचलन रहेकोमा आफूले त्यसलाई संरक्षण गरेको समेत बताए। यो कामबाट राम्रो फाइदा भएको उनको भनाइ छ।
दुध खाने पाडापाडीहरूलाई चाहिँ मैले चाहिँ ल्याएर पाल्ने गरिरहेको छु। यो काट्ने प्रविधिहरूले गर्दा चाहिँ अब यो चाहिँ सबै बनिसकेको छैन, बन्दैछ, भँगेराहरू पनि बनिरहेछ। अब लेखमा चाहिँ अब यही काम मैले तल चाहिँ गर्न खोजेँ भने चाहिँ अब बजारतिर गर्न खोजेँ भने चाहिँ मलाई 50 लाखले पनि पुग्दैन। तर यहाँ चाहिँ केही सहज घाँसको केही सहज भएको कारणले गर्दा चाहिँ म यहाँ आएर बसेको हो।
करिब 10 लाख रुपैयाँ लगानी गरेर सुरु गरेको यो व्यवसायमा अहिले 20 लाख रुपैयाँ भन्दा बढी लगानी भइसकेको छ। भर्खरै सुरु गरेको यो व्यवसायबाट भविष्यमा राम्रो फाइदा हुने विश्वास पनि उनले गरेका छन्। पर्वतबाट सुभाष लामिछानेको रिपोर्ट। पछिल्लो समय खाजामा खाइने थुक्पा भोजपुरका लागि प्रख्यात बनेको छ। भोजपुर पुग्ने जो कोहीले पनि थुक्पा नखाई नफर्किने होटल तथा रेस्टुरेन्ट व्यवसायीहरू बताउँछन्। भोजपुरमा पाइने थुक्पा आयातित नभएर स्थानीय उद्योगहरूले नै उत्पादन गर्छन्। त्यसैले भोजपुरको थुक्पाको चर्चा जिल्ला बाहिर पनि बढेको व्यवसायीहरू बताउँछन्। एक रिपोर्ट। भोजपुरमा उत्पादित थुक्पा स्थानीय बजारमा मात्र नभएर अन्य जिल्लामा समेत जाने गरेको छ। खाजामा उपयुक्त मानिने थुक्पा भोजपुरका हरेक होटल तथा रेस्टुराँमा पाउन सकिन्छ। भोजपुरमा प्रख्यात रहेको थुक्पा अहिले अन्य जिल्लामा पनि उत्तिकै प्रख्यात छ। बाहिरबाट आयात हुने थुक्पामा रासायनिक मिसावट भएकाले भोजपुरको थुक्पा सबैको रोजाइ बनेको स्थानीयहरूको भनाइ छ। भोजपुरमा उत्पादित थुक्पा अन्यभन्दा राम्रो, सफा, ताजा, गुणस्तरीय र स्वास्थ्यकर हुने भएकाले माग धेरै भएको थुक्पा उद्योगीको भनाइ छ।
बजार डिमान्डको लागि चाहिँ भन्ने हो भने यो यहाँ निकाल्न सकिएदेखि जति पनि हामीले खपत गर्न सकिन्छ, बजारमा जति पनि दिन सकिन्छ। अब अलिकति फ्रेस हुने, ताजा हुने।
थुक्पाको माग बजारमा धेरै भए पनि उत्पादन बढाउन नसकिएको उद्योगीको भनाइ छ। प्रतिकूल मौसम र मेसिनरी सामग्रीमा आउने समस्याले थुक्पाबाट चाहे जस्तो राम्रो आम्दानी हुन नसकेको उद्योगीहरू बताउँछन्। वर्षातको समयमा घाम नलाग्दा थुक्पालाई न्यानो बनाउन र हिउँदमा मधुरो घाममा सुकाउन नपाउँदा थुक्पा बिग्रने गरेको छ।
थुक्पा चाहिँ अलिकति यसलाई चाहिँ गर्मी मौसम चाहिने भएको कारण अलिक जाडो मौसममा निकाल्न अलिक कठिन हुन्छ। अब गर्मी मौसममा यो अब तराईतिर हो भने चाहिँ यतिखेरको मौसममा दुई घाम तिन घाम निकाल्न सकिन्छ। अब यहाँ चाहिँ हो भने एक घामभन्दा निकाल्न सकिँदैन रहेछ। अलिकति थुक्पा सुकेन भने पनि चाहिँ घामले म राम्रो टेम्परेचर भएन भने पनि यो चाहिँ बिग्रिने।
मैदाको पिठोबाट उत्पादन हुने थुक्पा खाजामा निकै मन पराइने खाना हो। त्यसैले थुक्पा उद्योगीको क्षमता विकासमा सरकारले सहयोग गर्ने र राम्रो प्रचार प्रसार गर्न सकेमा भोजपुरमा उत्पादित थुक्पाले अझ राम्रो बजार पाउनेछ। भोजपुरबाट दिपा नेउपानेको रिपोर्ट। दशैंलाई लक्षित गरी गाउँमै हाट बजार सञ्चालनमा आएपछि लमजुङ कुन्छाका बाख्रापालक किसानहरूलाई बजारमा कुनै समस्या छैन। गाउँमै खसी बोका हाट बजार सञ्चालनमा आएपछि बजार खोज्नुपर्ने झन्झट नभएको र उचित मूल्य समेत पाएको किसानहरू बताउँछन्। एक रिपोर्ट। लमजुङको सुन्दर बजार नगरपालिकाको कुन्छामा रहेको भागीरथी सामाजिक उद्यमी महिला सहकारीले दशैंलाई लक्षित गरी खसी बोका हाट बजार सञ्चालन गरेको छ। किसानले उत्पादन गरेका कृषि उपजले गाउँमै उचित मूल्य र बजार पाओस् भन्ने उद्देश्यसहित खसी बोका हाट बजार सञ्चालन गरिएको सहकारीले जनाएको छ।
यो हाट बजार लगाइसके पछाडि किसानले बाख्रा पालिसके पछाडि आफूले पाउने मूल्य लिएर जति अहिले बिक्री गर्नुभएको छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ। त्यो देखेर चाहिँ हामी यो व्यवसायमा एकदमै आकर्षित हुनुहुन्छ उहाँहरू।
सहकारीले विगत 4 वर्षदेखि दशैंको अवसरमा खसी बोका हाट बजार सञ्चालन गर्दै आएको छ। हाट बजारमा हरेक दिन 70-80 वटा खसी बोका बिक्री भइरहेको हाट बजार सञ्चालक समितिले जनाएको छ। खसी बोका खरिदका लागि कुन्छामा काठमाडौँ सहित बेसी सहर, सुन्दर बजार लगायतका ठाउँबाट व्यापारी र उपभोक्ता आउने गरेका छन्।
बाख्रा पालनबाट किसानले पनि मूल्य पाउने र यहाँ असाध्यै बाख्रा पालनको लागि उपयुक्त ठाउँ पनि भएको र किसानले मूल्य पनि पाएको हुनाले असाध्यै राम्रो देखिएको छ।
हाट बजारमा स्वस्थ खसी बोकाको मात्र खरिद बिक्री हुने भएकाले उपभोक्ताले पनि गुणस्तरीय मासु उपभोग गर्न पाउने स्थानीय भेटनरी अस्पतालले जनाएको छ।
यस खसी बोका हाट बजारले गर्दाखेरि किसानहरूले स्वस्थकर स्वच्छ मासु खाने भए र बिक्री गर्ने कृषकहरूले पनि जोखेर बिक्री गर्ने हुँदाखेरि नठगिने, उपभोक्ता पनि नठगिने, क्रेता पनि नठगिने हिसाब किताबले यो बजार व्यवस्थापन गरिएको छ।
स्थानीय किसानले जिउँदो खसी बोकाको मूल्य प्रति केजी 400 रुपैयाँदेखि 500 रुपैयाँसम्म पाएका छन्। 2072 सालबाट सुरु भएको यो सहकारीमा 311 जना महिला सदस्य रहेका छन्। सहकारीले सबै सदस्यहरूलाई व्यावसायिक बाख्रा पालनमा सहयोग गर्दै आएको छ। लमजुङबाट श्यामशीतल परियारको रिपोर्ट। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। दक्षिण एशियाली मुलुकहरुको आर्थिक वृद्धिदर 7% हाराहारीमा रहने, रेमिट्यान्स र पर्यटन क्षेत्रमा विश्व अर्थतन्त्रमा आएको मन्दीले असर पार्न सक्ने आकलन। दशैं विदामा 21 वाणिज्य बैंकहरु र 4 विकास बैंक गरी कुल 25 बैंकले आफ्नो मुख्य केही शाखा सञ्चालन गर्ने, मोबाइल बैंकिङ मार्फत 10% सम्म दक्षिणा प्रदान गर्ने योजना। कालिमाटी फलफूल तथा तरकारी बजारमा तरकारीको मूल्य ह्वात्तै बढ्यो, अचाक्ली मूल्यको कारण उपभोक्ता मारमा। राम्रो आम्दानी गर्न सकिने भएपछि पर्वतमा युवाहरू व्यावसायिक पशुपालनमा आकर्षित। पशुपालनबाट राम्रो आर्जन भएपछि ग्रामीण क्षेत्रमा थप युवाहरूको आकर्षण बढ्यो। र यस वर्षको दशैमा खसी बोकाको उचित मूल्य पाएमा कृषकहरू हर्षित, व्यवस्थित बजारको अभाव रहेको भने गुनासो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।